पास्टर सुरेन्द्र, हामी कार्यक्रमको अन्तिममा छौँ। यहाँले छोटकरीमा बताइदिनुहोस् न कि अनन्त परमेश्वरलाई मानिसहरूले किन जान्न, बुझ्न र चिन्न अनि सम्बन्ध गाँच्न आवश्यक छ?
हरेक मानिस जो यो पृथ्वीमा छ, जो यो भनौँ न यो ठाउँमा आफू बाँचिराखेको छ, प्रत्येक व्यक्तिले अनन्तताको परमेश्वरलाई चिन्न, जान्न र सम्बन्ध स्थापना गर्न खाँचो छ। किनभने हामी देख्दछौँ उहाँ परमेश्वर आफ्नो चरित्रमा मात्र अनन्त हुनुहुन्न, बरु उहाँले मानिसहरूका निम्ति अनन्त योजना पनि राखिदिनु भएको छ। याद गरौँ त यूहन्नाको पुस्तक 3 अध्यायको 16 पद। अनि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँमाथि विश्वास गर्नेहरूलाई उहाँले अनन्त जीवन दिन चाहनुभयो। यर्मियाको पुस्तक 31 अध्यायको 3 पद यदि हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ लेखिएको छ, मैले तिमीलाई अनन्त प्रेमले प्रेम गरेको छु। उहाँको प्रेमको कुनै समय सीमा छैन। उहाँ आफ्नो चरित्रमा मात्र अनन्तताको परमेश्वर हुनुहुन्न, बरु उहाँले मानिसहरूका निम्ति पनि एउटा अनन्त योजना राखिदिनु भएको छ। यूहन्नाको पुस्तक 10 अध्यायको 8 पद यदि हामीले हेऱ्यौँ भने त्यहाँ यसरी लेखिएको छ, येशू ख्रीष्ट भन्नुहुन्छ, अनि म तिमीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैन। अथवा मानिसहरूका निम्ति यो उहाँद्वारा प्रकट गरिएको अनन्त प्रेम हो, अनन्त योजना हो। यही योजनाभित्र, उहाँको त्यो अनन्त योजनाभित्र रहनको निम्ति पनि मानिसहरूले उहाँलाई चिन्न र जान्न खाँचो छ। अब यो कसरी हामी चाहिँ उहाँको त्यो अनन्त योजनाभित्र, उहाँको अनन्त प्रेममा रहन सक्छौँ त? बाइबलमा स्पष्ट लेखिएको छ। रोमीको पुस्तक 10 अध्यायको 13 पद यदि हामीले हेऱ्यौँ भने, म यही पद पढेर अन्त्य गर्नेछु। यहाँ यसरी लेखिएको छ, किनकि प्रभु येशूको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछन्। यो उहाँको अनन्त योजनाभित्र रहनको निम्ति हामीलाई उहाँले दिनुभएको एउटा अनन्त बाटोको निम्ति भनौँ न एउटा चाबी हो। हामी उहाँमाथि विश्वास गर्न सक्छौँ, उहाँको नाममाथि भरोसा गर्न सक्छौँ। हो प्रभु, तपाईँ अनन्तको परमेश्वर हुनुहुन्छ, मेरो निम्ति तपाईँले अनन्त योजना राख्नु भएको छ अनि हामी उहाँको त्यो अनन्त योजनाभित्र हामी सहभागी हुन सक्छौँ।